लाल सलाम तपाईहरुलाई टक्राउन चाहन्छु। सबभन्दा पहिले जनयुद्ध दिवसको सन्दर्भमा यो आयोजना भएको हुनाले जनयुद्ध दिवसका बारेमा एक दुईटा कुराहरू म राख्न चाहन्छु। मैले एउटा स्टेटस हिजो लेखेको थिएँ, स्ट्याटस लेखेको थिएँ। त्यसमा मैले थुप्रै केही छैन, त्यसमा विश्लेषण मैले केही गरेको छैन, खालि शब्दहरूको प्रत्येक शब्दलाई एउटा अनुच्छेदमा विस्तार गर्न सकिन्छ त्यसरी एउटा लेखेको छु। यो एउटा इतिहासको यस्तो दिवस हो जसले युगलाई अन्त गरेको छ, एउटा युगलाई अन्त गर्यो। त्यो युग भनेको सामन्ती युग हो। सामन्ती युग अन्त भएको छ र युगान्तकारी इतिहासको रूपमा हामीले यसलाई लिएका छौँ, जसले जति गफ गरे पनि, जति ठुल्ठुला कुरा गरे पनि 14,000 शहीदहरूले बलिदान नदिएको भए अहिलेको जे जति परिवर्तन छ यो पनि आउँदैन थियो। मैले धेरै पटक भन्ने गरेको छु, रत्न पार्कमा 200-300 मान्छेहरू जम्मा भएर त्यो सात दलका अनि पुलिसले त लाठी खोसाखोस गरेर आएको गणतन्त्र होइन। न त ललितपुरको एउटा के अरे शीश महलमा बारदलीमा बसेर अनि जुलुस निकाल्दाखेरि चाहिँ यो के अरे लडियामा चढेर अमेरिका पुग्न खोज्ने भनेर जुन उपहास गरिन्थ्यो त्यो अलिअलि हो पनि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ त्यो जुलुस निकालेर राजतन्त्र सिद्धिँदैन थियो। त्यसले गर्दाखेरि यो जनयुद्ध भनेको एउटा त्यस्तो प्रयाण हो जसमा मैले लेखेको छु 1000 वर्षको नेपाली इतिहासमा खास गरेर कम्युनिस्टहरूले अर्थात् विचारधाराले आम जनतालाई पूर्व घोषणा गरेर यो व्यवस्थालाई फाल्नुपर्छ र नयाँ जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर घोषणासहित युद्ध लडेको यही एउटा हो भन्ने इतिहास पढ्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ। मैले अलिअलि पढेँ पनि। 1000 वर्षको इतिहासमा यति ठुलो युद्ध यही माओवादीले मात्रै गरेको रहेछ र यसैले राजतन्त्रका जराहरू काट्यो र जनयुद्ध आयो। अनि जरा काट्यो, जनयुद्धले राजतन्त्रका जरा काट्यो र अनि गणतन्त्र आयो। यद्यपि हामीले यो आमूल परिवर्तनको कुरा गरेका थियौँ, त्यो सबै आमूल परिवर्तन सम्भव भएको छैन। त्यो सम्भव बनाउनको लागि नै हामी भविष्यको यात्राका कुरा गरिरहेका छौँ। जहाँ आएर हामी अडिएका छौँ, यो विश्राम विरामै त होइन होला। जहाँ आएर हामी अडिएका छौँ, यहाँबाट फेरि केही सुस्ताएर फेरि शक्ति आर्जन गरेर हामी फेरि आफ्ना कदमहरूलाई शिखरको टुप्पैसम्म पुग्नको निम्ति पहल गर्नै पर्छ भन्ने लाग्छ। र यो अभियानको विरासत भनेको जनयुद्ध हो र यो जनयुद्धको उपलक्ष्यमा यसप्रति हामीले जुन एउटा सम्मान भाव प्रकट गर्छौँ, त्यो सम्मान भाव भनेको शहीदहरूप्रतिको सम्मान भाव हो र त्यो भावलाई हामीले निरन्तर सम्वहन गर्ने, निरन्तर हामी त्यो भावमा प्रवाहित हुँदै यात्रालाई अगाडि बढाउने भन्ने सन्देशका साथ नै हामीले जनयुद्ध दिवस मनाउँछौँ। जनयुद्ध दिवसको सन्दर्भमा म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, यहाँ अघि कुङख्याङ कविता सङ्ग्रह प्रकाशित भयो। साथीहरूले धेरै मिहिनेत गर्नुभएको रहेछ। यद्यपि त्यसमा रोल्पाको बारेमा लेखेका अरू पनि केही कृतिहरू छुटे जस्तो लाग्छ मलाई, किनभने पूर्णविरामले पनि रोल्पाको बारेमा लेख्नुभएको छ। मैले कुमारी बुढा र दिलमायाहरू भनेर कुमारी बुढा जसको आँखा झिकेर बलात्कार गरेर हत्या गरिएको थियो, कुमारी बुढाको बारेमा, दिलमायाहरूको बारेमा कविता लेखेको थिएँ। त्यस्तै केही छुटेका होलान् त्यहाँ जस्तो लाग्छ मलाई। पूर्णविरामले पनि लेख्नुभएको छ अनि तिनलाई पनि समावेश गरेको भए अझ राम्रो हुन्थ्यो। यद्यपि त्यो धेरै पुगेन होला केही त्यस्तो लाग्छ। तर जो कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ, त्यसको आवरण, त्यसको सज्जा होइन, यसको बन्नु त्यो सबै हेर्दाखेरि मेरो मिहिनेत गर्नुभएको छ भन्ने देखिन्छ। र जो त्यहाँ कविता जुन सङ्कलित गरिएका छन् तिनीहरूले मलाई लाग्छ रोल्पाको इतिहासलाई होइन, जसले त्यो कृतिलाई अध्ययन गर्छ त्यो कृति रहन्छ तबसम्म त्यहाँको त्यो इतिहासलाई बिर्सन सक्दैन भन्ने मलाई लाग्छ। थुप्रै कुराहरू छन्, यद्यपि रोल्पा हिजो जस्तो छैन, आज अर्कै भइसक्यो भन्ने पनि छ त्यहाँ। तर चाहिँ त्यो भने तापनि त्यो पनि एउटा आलोचनात्मक चेत हो। आलोचनात्मक चेत त हुनु पनि पर्छ। सांस्कृतिक क्षेत्रमा होइन सधैँ विपक्षमा हुन्छन् भनेर भर्खरै भन्नुभयो एकजना अघि वक्ताले। सधैँ विपक्षमा त होइन, कहिलेकाहीँ पक्षमा पनि हुन्छन्। जतिखेर हामी 10 वर्ष जनयुद्ध लड्यौँ त्यतिखेर त्यो युद्धको पक्षमा थियौँ, यद्यपि सत्ताको विपक्षमा, तर त्यो पनि हाम्रो एउटा सत्ता थियो। 80% भूभागमा हामीले सत्ता चलाएका थियौँ, त्यस्तो थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि हो। अब त्यसरी के छ त भन्दाखेरि रोल्पाको त्यो इतिहास, गौरवमय इतिहासलाई जुन कविताको माध्यमबाट सङ्कलित गरिएको छ, त्यो एउटा अमर इतिहासलाई, त्यसको निम्ति म उहाँहरूलाई हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। र निरन्तर यसै गरी अगाडिका कार्यक्रमहरूमा उहाँहरू अझै अगाडि बढ्नुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। अब तेस्रो छ विगत, वर्तमान र भविष्यको कुरा जनसांस्कृतिक आन्दोलनको। मैले यसो अहिले विचार गर्दै गएँ, म यो जनसांस्कृतिक आन्दोलनका सबै अध्यक्षहरूसित सहकार्य गरेको रहेछु। पारिजात दिदीसँग हामी बस्थ्यौँ, छलफल गर्थ्यौँ, कविता सुनाउँथ्यौँ, उहाँले भन्नुहुन्थ्यो, यस्तै कुराहरू हुन्थ्यो। उहाँसँगको सङ्घर्षको दौरानमा हामीले चैत्र 3 मा हामीले 2045 साल, 46 सालको चैत्र 3 हो क्यारे, हामी सबैलाई त त्रिचन्द्रमा हामीले चाहिँ साहित्यिक कार्यक्रम गर्दै थियौँ। सबैलाई 43जना नै लगेर जेलमा हालियो। केही समय त चैत्र 3 भनेर उत्सव पनि मनाइयो। यसरी साहित्यिक आन्दोलनमा म खास गरेर पारिजात दिदीसँगै चाहिँ के अरे यो यात्रामा लागेँ। अब त्यसपछि शक्ति दाईसित त मैले धेरै कार्यहरू गर्थेँ, उहाँका धेरै लेखहरू लम्बे तान लेख्नुहुन्थ्यो उहाँले, त्यसलाई चाहिँ उ गरेर जनादेशमा अनि जनआह्वानमा चाहिँ त्यसलाई चाहिँ अलिकति संक्षिप्तीकृत गरेर अलिक परिमार्जित गरेर छाप्ने काम गर्थेँ। उहाँसँग त धेरै हिँडेँ, सँगसँगै जेलहरूमा पनि के अरे आन्दोलनहरूमा पनि। अनि त्यसै गरी हामीले 45 सालतिर, 44-45 सालदेखि नै हो प्रतिभा प्रवाह भन्ने कार्यक्रम चलाउँथ्यौँ। त्यहाँ कृष्ण सेन इच्छुक सहित हामी सबैले त्यो कार्यक्रम चलाउँथ्यौँ। त्यो प्रतिभा प्रवाहभित्र हामी त्यतिखेर खासै धेरै मानिसहरू थिएनौँ। खगेन्द्र सङ्ग्रौला हो, उत्साहका चाहिँ अफवाह बनाउँ हाम्रो हरिहर खनाल हो, उहाँहरू चाहिँ अलिकति फरक, अलि बिचमा त बिचमा बस्ने हुन् त, खगेन्द्र सङ्ग्रौला माओ धारमै हुनुहुन्थ्यो, तर त्यति हुँदाहुँदै पनि अलिकति एमालेतर्फ चाहिँ अलिकति लिबरल हुनुहुन्थ्यो त्यतिखेर। अब उहाँहरू बाहेक हामी के पारिजात दिदी उहाँ हुनुहुन्थ्यो प्रतिभा प्रवाहमा, त्यहाँ हामीले कार्यक्रम गर्ने गर्थ्यौँ। यसरी त्यो जनसांस्कृतिक महासङ्घको अभिव्यक्ति चाहिँ प्रतिभा प्रवाहमा हुन सुरु गरेको हो। र त्यहाँबाट हामीले त्यतिखेर त अब हाम्रो गोपेन्द्र पौडेल हुनुहुन्थ्यो, ताराकान्त पाण्डे हुनुहुन्थ्यो, नन्दीश अधिकारी हुनुहुन्थ्यो, ऋषिराज बराल हुनुहुन्थ्यो, मणि थापा हुनुहुन्थ्यो, अनि त्यसको सँगसँगै हाम्रो मातृकाजी त अलि पछि जोडिनु के अरे हरिगोविन्द लुइटेल हुनुहुन्थ्यो, यस्तै राजेन्द्र केसी हुनुहुन्थ्यो, त्यसबाहेक अरू हाम्रो के अरे सबै साथीहरू त्यहाँ हुनुहुन्थ्यो। हामी त्यो प्रतिभा प्रवाह चलाउँथ्यौँ। यसको काउन्टरमा साहित्य सन्ध्या चल्थ्यो, हामी त्यसलाई संशोधनवादी धार भन्थ्यौँ। यसरी सांस्कृतिक आन्दोलन त्यसरी प्रतिभा प्रवाह मार्फत अगाडि बढ्यो र 48 सालमा आएपछि पहिलोपटक सांस्कृतिक जनसांस्कृतिक सङ्घ गठन भयो, अखिल नेपाल जनसांस्कृतिक सङ्घ, र कृष्ण सेन त्यसको अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग पनि मैले प्रशस्त सहकार्य गरेको छु। सेनजीसित म सँगै एउटै फ्ल्याटमा बसेको छु। तकमाजी पोखरामा जागिर खानुहुन्थ्यो, समीक्षा सानी थिइन्, अनि त्यो समीक्षालाई स्कुल पुर्याउनु पर्ने सेनजी जनादेशमा सम्पादक हुनुहुन्थ्यो।
उहाँले भ्याउँदै नभ्याउने होइन, कहिले सम्पादक लेखेर मलाई भन्नुहुन्थ्यो, ल यति लेखिदियो नि त सम्पादक भन्नुहुन्थ्यो, म कहिलेकाहीँ सम्पादक लेखिदिन्थेँ उहाँको, यस्तै गरेर गर्नुहुन्थ्यो। उहाँले नभ्याउने, हामीले उहाँकी छोरीलाई मेरो मिसेसले खास गरेर बिहान उठ्ने, त्यसको दाँत साँत घोटाउने, मुख धोइदिने, अनि स्कुल ड्रेस लगाइदिने, भात खुवाइदिने र अब स्कुल जाने बेलामा ए मैले त बिर्सिहालेँ छु नि, ल बर्बाद भयो भन्नुहुन्थ्यो सेनजीले। अनि डोराउँदै स्कुल लैजान्थ्यौँ। यसरी सेनजीसँग असाध्यै घनिष्ठतापूर्वक हामीले काम गरेका हौँ। त्यो उहाँ अध्यक्षस्थका कुराहरू पनि हामीले भनौँ न, मैले उहाँसँग गरेका सहकार्यका कुराहरू पनि असाध्यै गहरा छन्, मैले कतिपय उसमा लेखेको पनि छु। अब त्यसपछि 52 साल सुरु हो। अनि त्यसपछि अब त्यतिखेर अमरगिरी पनि हुनुहुन्थ्यो, त्यतिखेर मलाई लाग्छ रोहित के अरे भरत दाहाल पनि हुनुहुन्थ्यो, उहाँहरू पनि यसै क्षेत्रका अन्तर्गत हुनुहुन्थ्यो। अमरगिरीले अब छोडेर छुट्टै बस्नुभयो, भरत दाहाल पनि त्यसै गर्नुभयो, उहाँलाई जनयुद्धमा लाग्न सक्ने स्थिति चाहिँ हामी छैन भनेर पाखा लाग्नुभयो। अब रहेका थियौँ हामी के त भन्दाखेरि बराल हुनुहुन्थ्यो, मणि हुनुहुन्थ्यो, म थिएँ, घनश्याम ढकाल हुनुहुन्थ्यो, ताराकान्त पाण्डे, गोपेन्द्र, यिनीहरू हामी यतिजना थियौँ। पार्टी फुटिसकेको थियो। अब त्यसैमा पनि के भयो त भन्दाखेरि 57 सालमा पारी त्यो सिलगढीमा प्रचण्ड, अध्यक्ष प्रचण्ड र सँगसँगै मातृका बाबुरामजी सहित हामी केही मान्छेहरूलाई त्यहाँ बोलाउनु भयो र त्यो 57 सालमा चाहिँ जनसांस्कृतिक महासङ्घको एउटा भूमिगत रूपरेखा जस्तो बन्यो। र त्यो बन्ने क्रममा को बन्ने त अध्यक्ष भन्ने प्रसङ्ग आयो। अनि त्यो प्रसङ्गमा अब सेनजी अध्यक्ष, त्यसपछि सचिव ऋषिराज बराल, अनि उपाध्यक्ष चाहिँ के अरे हाम्रो घनश्याम ढकाल, यस्तै गरेर त्यो चाहिँ एउटा 6-7 जनाको टिम बन्यो जनसांस्कृतिक महासङ्घ। त्यो भूमिगत टिम थियो। अनि त्यसको केही समयपछि त घनश्याम ढकालले वक्तव्य दिनुभयो, ल म त छैन है जनसांस्कृतिक महासङ्घमा भन्दै वक्तव्य दिनुभयो अनि उहाँ घट्नुभयो। त्यसपछि हामी पनि के भयो त छिन्न भिन्न, माइल लामा पनि अलिक पछि जोडिनुभयो, तर पहिले हुनुहुन्न थियो। अनि यसरी चाहिँ के छ त भन्दाखेरि चाहिँ जनसांस्कृतिक महासङ्घ 57 सालमा 6-7 जनाको टिमको रूपमा चाहिँ भूमिगत सङ्गठनको रूपमा बन्यो। त्यसमा म महासचिव चाहिँ बराल भएपछि म सचिवमा थिएँ, पूर्ण घरती पनि त्यसैमा हुनुहुन्थ्यो। यसरी चाहिँ त्यो बन्यो। अब यो इतिहासमा हामीले अब जति अब 57 पछिदेखि लिएर मलाई लाग्छ 62सम्मको इतिहासलाई हामीले खेलायौँ भने जनसांस्कृतिक महासङ्घको यो चाहिँ असाध्यै उतार चढावपूर्ण, असाध्यै सङ्कटसित जुझ्दै यहाँसम्म आएका हौँ। जस्तो भण्डारी, मैले गणेशजीको पनि नाम बिर्सेँ, जो त्यतिखेर चाहिँ त्यो 57 पछि हो क्यारे उहाँ केन्द्रीय सदस्य हुनुभयो। यसरी के छ त भन्दाखेरि चाहिँ जनसांस्कृतिक महासङ्घको इतिहास यसरी बढ्दै आयो र हामीले त्यहाँनिर एउटा डिबेट चाहिँ सुरु भयो। ऊ बरालजीको यहाँ बन्दुकी पनि भन्ने अलिअलि यो अलिकति बढी चाहिँ बाबुरामजी अनि बाहिरका यो स्वतन्त्र बनाउनेहरू अनि सँगसँगै यो के अरे हाम्रो के अरे एकता केन्द्र, मसाल, यिनीहरूले हामीलाई अलिक बन्दुके बन्दुके भनेर बढी हेप्थे त्यतिखेर। त्यसैमा बराल सरले पनि यो बन्दुके बनाउने होइन नि त सेना, सांस्कृतिक सेना भनेको त माओले अर्कै भन्नुभयो भन्ने खालको कुराहरू आयो। त्यहाँ एउटा डिबेट चल्यो र त्यो डिबेटमा चाहिँ हामीले प्रतिस्पर्धा गर्दै गयौँ र मलाई लाग्छ हामीले जित्यौँ। किन जित्यौँ त भन्दाखेरि बराल सर र उता सल्यानतिर, रुकुमतिर, रोल्पातिर धेरै हिँड्नुहुन्न थियो, तर हामी त पूर्व मेचीदेखि, पूर्व के अरे सङ्खुवा सभादेखि लिएर डोटीसम्म सबै ठाउँ पुगेका छौँ। म त पैदलै हिँडेर पुगेको छु, सङ्खुवा सभाबाट हिँडेको म डोटीसम्म पुगेको छु पैदलै हिँडेर, यो यता माथिको बाटो फेरि। त्यो के सन्दर्भमा त भन्दा त्यही सङ्गठन बनाउने सन्दर्भ यता बनाइयो, त्यहाँ सगरमाथा प्लाटुन उतापट्टि गयो, त्यतिखेर अरू थिएनन्। अनि त्यहाँ बनाउँदाखेरि त्यहाँ गौरव हुनुहुन्थ्यो, त्यहाँ हाम्रो कर्ज्याङ हुनुहुन्थ्यो, त्यहाँ हाम्रो विजय साङपाङ हुनुहुन्थ्यो पूर्वतर्फ, अनि रवि किरण भन्ने एकजना मकवानपुरको ऊ हुनुहुन्थ्यो, त्यसपछि सरगम हुनुहुन्थ्यो, होइन? अनि त्यसपछि चाहिँ फेरि विजय साङपाङ त त्यसको लिडरै हुनुभयो। यसरी हामीले सगरमाथा प्लाटुन बनाएको हो त्यहाँ र अनि अभियान सुरु गरेका थियौँ। त्यसले चाहिँ सोलु सङ्खुवासभा, हाम्रो सिलिङचुङ होइन, गर्छ सबैलाई स्वागतम हाम्रो सिलिङचुङ भन्ने त्यतिखेर नै बनाएको गीत हो। माइला लामाले बनाउनु भएको हो। माइला लामाले त्यसलाई लिडिङ गरेर त्यो अभियान सञ्चालन गरेका थियौँ। त्यतातिर बन्यो। अनि त्यसै गरी हामी यहाँ त्यसपछि हामी यता आयौँ। यहाँ आएर चाहिँ के अरे यहाँ आएर अनेकोट तिनवटा चाहिँ कम्पनी गठन गरियो, सेन्च्याङ कम्पनी, अनेकोट कम्पनी र अर्को प्रतिरोध हो क्यारे होइन, कम्पनी गठन गरियो। यसै गरी गरी पश्चिम सर्प हामीले अपि सैपालसम्मको अपि सैपाल सांस्कृतिक कम्पनीसम्म गठन गरेर हामीले चाहिँ त्यसलाई सुव्यवस्थित, संयमित र अनुशासित टिमहरूको रूपमा परिचालन गरेको। त्यतिखेर 11वटा कम्पनी थिए र लास्टमा 62को अन्ततिर हामीले एउटा बटालियनै चितवनमा गठन गरेर सार्वजनिक घोषणा गरेको पनि हो। र यसमा विवाद के रह्यो त भन्दाखेरि यो बन्दुके पद्धति भयो भन्ने थियो, बन्दुके पद्धति होइन। त्यतिखेर मैले एउटा त्यो पनि यसै विवादको सन्दर्भमा एउटा मैले लेख पनि लेखेको छु र त्यसलाई चाहिँ त्यो छापिएको पनि छ। यसरी के भयो त भन्दाखेरि विवादहरू जन्मे सांस्कृतिक कम्पनीमा। सँगसँगै के भयो त भन्दाखेरि बराल पश्चिम बस्नु भएको, उहाँले बसेर लेखिराख्नु हुँदो रहेछ। अरे के अरे भन्ज्याङ के अरे लाल भन्ज्याङमा उभिएर भन्ने लेख्नुभयो, त्यसले ठुलो विवाद जन्मायो। अब बरालजीको काम कस्तो भन्दा खालि विवादहरू गर्ने अनि अन्तर्विरोधहरूलाई चर्काउने, आपसमै चाहिँ के त भन्दाखेरि चाहिँ टिप्पणी र आलोचनाहरू गर्ने, बाहिरी क्षेत्रभन्दा आफैभित्रै नै बढी रडाको मचाउने चाहिँ प्रवृत्ति उहाँको रह्यो। त्यसले गर्दाखेरि पनि अलिकति मिलेन उहाँसँग। अब यसपछि त्यही अतीतलाई हेरेर 63 सालमा चाहिँ अब हामी ओपन भयौँ। ओपन भएपछि सम्मेलन भयो 63मा किर्तिपुरमा। सम्मेलनमा हुनुपर्ने त बराल सर हो अध्यक्ष, तर बराल सरलाई कसैले घोषणा गर्छ कि भनेर माइकै समातेर साथीहरूले त मान्दै मान्नु भएन। अनि त्यस्तो भएपछि अनि बराल सर अध्यक्ष हुन पाउनु भएन। अनि अध्यक्ष हुन पनि महासचिव गणेश भण्डारी, अध्यक्ष म भएँ। मैले धेरै ठुलो अपेक्षा पनि गरेको थिएँ, म हुन्छु होला भनेको पनि थिएन। मलाई म महासचिव सर दिएछन् भइहाल्यो नि भन्नेमा पनि थिएँ म, धेरै चाहिँ बलजफ्ती गर्ने थिएन। तर साथीहरूले मान्दै नमानेपछि पार्टीले चाहिँ जबरजस्ती मलाई अध्यक्ष बनाएकै हो त्यतिखेर। अनि त्यसपछि 64 63मा अनि त्यसपछि त बराल सर त धेरै रिसाउनु भयो, उहाँले लेख्नु पनि भयो, उहाँको पनि एउटा थियो, हिरामणि दुखीको एउटा थियो, त्यसले त झन् उहाँलाई चिडायो। त्यसपछि उहाँ टाढिँदै टाढिँदै गएर अहिले सम्पर्क नै नहुने, फोन गर्दा उठाउँदै उठाउनुहुन्न, एकपटक बिचमा त ल्याएर जोड्नुपर्छ कि जस्तो पनि लागेको थियो मलाई। तर अब उहाँको बानी त्यस्तै छ, त्यो जोडिने होइन भन्ने जस्तो लागेर फेरि फेरि सम्पर्क पनि गर्न नचाहने त्यस्तो पनि भयो। यसरी चाहिँ इतिहास यहाँसम्म आएको। अब यहाँ म तपाईँहरूलाई थोरै आफ्ना अनुभवलाई के दुई चारवटा कुराहरूलाई भन्छु र अनि मैले अतीतलाई भने एक किसिमले वर्तमान त अब यहाँसम्म आइराखेको छ, त्यसैको बेसमा यहाँसम्म छौँ। यसमा तपाईँ हामी सबैलाई थाहा छ, लगभग 273 जति सांस्कृतिक शहीदहरूको नाम हामीले कलममा नियमित प्रकाशन गर्दै आउँदाखेरि त्यति चाहिँ सांस्कृतिक क्षेत्रकै सांस्कृतिक सेनाकै साथीहरूले जीवनको आहुति दिनुभएको छ। त्यो कलमहरूमा विभिन्न ठाउँहरूमा छापिएका छन् र सँगसँगै हाम्रो प्रतिवेदनमा पनि मलाई लाग्छ छ होला जस्तो लाग्छ, त्यतिखेरको प्रतिवेदनमा हेर्नुभयो भने। अनि यो परिवारहरू, सांस्कृतिक परिवारहरू त जिल्लै पछि जस्तो हामीले गठन गरेका थियौँ। उहाँले 1000 जति भन्नुभयो, तर हामीले त्यतिखेरको चाहिँ सङ्ख्या हाम्रो 2000 थियो। कलाकारहरू र साहित्यकारहरूको सङ्ख्या 2000 थियो। अनि 63 पछि त घनश्याम ढकाल पनि जोडिनु भयो। यसरी चाहिँ अगाडि चल्यो। उहाँ अध्यक्ष पनि बनायौँ हामीले के अरे लेखक सङ्घको। उहाँको छोरा नै विजय ढकाल त शहीद हुनुभएको त दर्दनाक होइन दृश्य त हामीले देखेकै थियौँ। उहाँ शहीद हुँदाको बडो समर्पित मान्छे, बडो इमान्दार मान्छे हो विजय ढकाल। अनि यसरी चाहिँ विजय ढकाल स्मृति प्रतिष्ठान पनि गठन गर्नुभएको छ। त यसरी यहाँसम्म आयौँ। अब मैले दुई चारवटा अनुभूति के भन्न खोजेको त भन्दाखेरि चाहिँ हामीले संस्कृति निर्माण, संस्कृति भन्छौँ नि त, सम र कृति दुईटा शब्द मिलेर बनेको। संस्कृति भनेको कृति भनेको गरेको काम हो, कृति भनेको कार्य के, त्यसलाई सम भनेको परिष्कार गर्ने, परिमार्जन गर्ने, खार्ने, माझ्ने, सुन्दर बनाउने, हैन? त्यही त हो संस्कृति भनेको। अब हामीले हाम्रो दायित्व के हो त भन्दाखेरि विकृत जुन संस्कृति छ, खास गरेर सर्वहारा गरिब मजदुर वर्गहरूलाई उपेक्षा गर्ने, हेप्ने, हियाउने संस्कृति, श्रम गर्ने, फोहोर सोहोर धुलो मैलो लाग्नेहरूलाई चाहिँ घृणा गर्ने संस्कृति, श्रमलाई अपमान गर्ने संस्कृति भनौँ न। यस्ता जुन अब सामन्त वर्गले एउटाले चाहिँ सबैलाई शोषण गर्ने संस्कृति भनौँ न, अर्थात् शोषणको संस्कृति। अनि त्यसको सँगसँगै के छ त बाहुन भनेको के गर्न माथि र तल भनेर यसरी विभेद गर्ने संस्कृति, जातीय विभेद, वर्णको विभेद गर्ने संस्कृति। अनि त्यसको सँगसँगै यो पुरुष हो, यो त बलियो हुन्छ, पुरुषार्थ गर्छ, क्या गर्छ क्या गर्छ भनेर भन्थे। त्यसलाई त जनयुद्धले खारेज गरिदियो जस्तो लाग्छ मलाई। किन भन्दा पुरुषहरूले भन्दा बढी नै महिलाहरूले त मलाई थाहा छ, म त त्यो के अरे खिमडीकै के अरे कैलालीको माथि डाँडामा त्यहाँ के अरे सैन्य प्रशिक्षण कार्यक्रम थियो, त्यहाँ म प्रत्यक्षै संलग्न भएको छु। त्यसै बारेमा मैले हाम्रो रातो यात्रा भन्ने एउटा कविता सङ्ग्रह, एक कविता लेखेको पनि हुँ त्यतिखेर है। त्यहाँ चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो पछि। अरू पुरुषहरूले चाहिँ बुलमा टार्गेट गर्छ, बुल भनेको त्यो गोलोको बिचको जुन कालो हुन्छ त्यसलाई हान्ने हो। हान्ने बेलामा चाहिँ अरू कसैले पुरुषहरूले सकेनन्, कसैले सकेनन्, तर त्यो एकजना बहिनीले जो सांस्कृतिक क्षेत्रबाट जानुभएको थियो उहाँले त्यो बुलमा चाहिँ टार्गेट सफल गर्नु। अनि त्यसपछि महिलाले गर्न सक्दैनन् भन्ने कुरा खारेज भयो। धेरै ठाउँमा महिलाहरूले लिड गरेर, तपाईँलाई सबैलाई थाहा छ, हातमा डन्डा लिएर पुलिसहरूको टिमलाई कब्जा गरेर तिनीहरूलाई ठोकेर ढुङ्गा पल्टाएर के के गरेर अनि राइफल खोसेर ल्याएर सेनालाई बुझाएको त तपाईँ सबैलाई थाहा छ महिलाहरूले। त्यस कारण महिलाहरूमाथि जुन विभेद गर्ने चलन थियो, त्यो विभेदको चलन हैन, त्यो विभेद गर्ने चलनको संस्कृति। अनि त्यसको सँगसँगै हामी देख्छौँ नि, अब वर्ण व्यवस्था, यो मनुवादी व्यवस्था भन्छन् प्राय गरेर मनुहरूले स्थापित गरेको हो यो वर्णवादी व्यवस्था भनेको। अब यो के अरे बाहुन, क्षेत्री, वैश्य, शूद्र भनेर अतिशय वैश्य र शूद्रहरूलाई, अझ खास गरेर शूद्रलाई त अब तपाईँले मनुमा पढ्नुभयो भने त्यो शूद्रलाई कति गरेको छ भन्ने कुरा त्यहाँ थाहा पाउनुहुन्छ, मैले अहिले यहाँ भनिनँ। यसरी जातीय विभेद, वर्णको विभेद गर्ने जुन संस्कृति छ, यो सबै संस्कृतिहरू सामन्ती संस्कृतिको उपलब्धि हो। र यो सामन्ती संस्कृतिलाई सिद्ध्याउने अर्थात् यसलाई परिष्कार, परिमार्जन होइन, संशोधन होइन, यसलाई चाहिँ राम्रो बनाउने भनेको हो। र वर्तमानमा हामीले यसलाई संशोधन गरेर नयाँ सुन्दर संस्कृति स्थापना गर्ने अहिलेको परिस्थिति सिर्जना भएको छ। हामीले गर्न सकेका छैनौँ। कैयौँ सामन्ती कल्चरहरू अझै पनि गएका छैनन्। थुप्रै सामन्ती कल्चरले हामीलाई सताइराखेको छ। हामीमा पनि एउटा अहमवादी चिन्तन जुन छ, म मै हुँ भन्ने, के मै राज्य हुँ, थाहा छ नि त मलाई, म हुँ राज, म नै राज्य हुँ, म नै राजा हुँ भन्ने खालको त्यो हो नि त सामन्ती संस्कृति होइन। एउटाले सबैलाई शोषण गर्ने, सबैको शोषण गरेर एउटाले मोज मस्ती, भोग विलास, ऐस आराम, सुरासुन्दरीका होइन जीवनयापन, त्यो प्रवृत्ति हो नि त सामन्ती संस्कृति भनेको। यसरी दलित, महिला, जनजाति, मधेसी, थारू, मुस्लिम अनि चाहिँ यो वर्ण विभेद, यी जति पनि छन् चिजहरू, यिनलाई परिमार्जित गरेपछि मात्रै, सुसंस्कृत बनाएपछि मात्रै हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ सुन्दर संस्कृति स्थापना गर्न सक्छौँ। त्यसको लागि हामी लागि पर्ने हो। त्यो कहाँ गएर सम्भव हुन्छ त भन्दाखेरि त्यो समाजवादी रूपान्तरणमा गएर। त्यहाँ असमानताहरूलाई हामीले समाप्त पार्छौँ, शोषणलाई पनि हामीले समाप्त पार्छौँ, लड्छौँ नि त। अर्थात् गरिब सर्वहारा वर्गको पक्षमा हामीले कानुन, नियम, सत्ता बनाउँछौँ भन्ने अर्थ हो नि त। त्यसरी चाहिँ हामीले अनि महिलाहरूलाई सशक्तिकरण गर्ने जस्ता कुराहरू छन्। यसरी संस्कृति बन्छ र यो वर्तमान हो, हाम्रो वर्तमान यो। अर्थात् हाम्रो गन्तव्य कहाँ जाने त भन्ने सुन्दा यो हाम्रो जुन वर्तमान छ, अर्थात् यी सबै चिजहरूमा जुन उत्पीडन कायम छ विविध क्षेत्रहरूमा, त्यसलाई परिष्कृत, परिमार्जित, संशोधित अनि खारेज जे जे गर्ने हो गरेर हामीले नयाँ समाजवादी संस्कृतिको रूपान्तरणतर्फ जानु नै हाम्रो के हो त भन्दाखेरि भविष्य हो।
त्यसको निम्ति जनसांस्कृतिक महासङ्घको सबभन्दा बढी उपरी दायित्व छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि सांस्कृतिक क्षेत्र भनेको वैचारिक हिसाबले, सांस्कृतिक हिसाबले, साङ्गीतिक हिसाबले हैन के हो त भन्दाखेरि दुनियाँलाई बदल्ने क्षेत्र हो। यहाँ विश्वजङको कुरा उठाउनु भएको थियो सरलजीले, म उहाँलाई फेरि उहाँ गइसक्दाखेरि खालि के छ त भन्दाखेरि व्यावसायिक गीतहरू मात्रै गाएर हुँदैन, हामीले क्रान्तिकारी गीत गाउनुपर्छ। यो आन्दोलनलाई, यो परिवर्तनको युद्धलाई हाम्रो तर्फबाट के योगदान भयो त्यसको आधारमा मूल्याङ्कन हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले कविता लेख्छौँ, गीत लेख्छौँ, गाउँछौँ, नाच्छौँ, जे गर्छौँ। मैले कैयौँ हाम्रा चाहिँ पुरानो पहिलेका त्यो सांस्कृतिक क्षेत्रका चाहिँ बहिनीहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले टिकटक बनाउनुहुन्छ। मैले सबैलाई कमेन्ट लेख्छु, ए बाबा त्यो पनि बनाउनु तर यो पनि बनाउनु है भनेपछि हुन्छ दाइ भनेर धेरैले त बनाउन थाल्नु भएको छ। क्रान्तिकारी गीतहरूमा टिकटक बनाउनुहोस्, यसरी हुँदैन, हामीले हाम्रो इतिहासलाई बिर्सनु हुन्छ भनेपछि अलिअलि बनाउन थाल्नु भएको छ। यसरी के छ त भन्दाखेरि हामीले खालि व्यवसाय, खालि जीविकालाई मात्रै होइन, हामीले समाज रूपान्तरणको जुन अभियान छ, जुन दायित्व हामीभित्र अन्तर्निहित छ, जसलाई हामीले जो आफूलाई के भन्छौँ त हामी सचेत मान्छे होइन, गरिब सर्वहारा वर्गका मान्छे, वर्गीय चेतना भएका मान्छे, कम्युनिस्ट मान्छे भन्छौँ भने हामीले त परिवर्तनको निम्ति योगदान त दिनै पर्छ। यदि दिन्नौँ भने त्यो त आर्टिफिसियल कुरा मात्रै हो, भन्दा एक थोक गर्दा अर्को थोक जस्तै होइन। त्यसैले म सबै साथीहरूलाई के भन्छु त भन्दाखेरि आफ्नो क्षेत्रबाट जहाँ तपाईँहरू हुनुहुन्छ त्यहाँबाट यो अभियानलाई, यो परिवर्तनको मुद्दालाई उठाउनुहोस्, त्यहाँ प्रतिवाद गर्नुहोस्, प्रतिरोध गर्नुहोस् भन्ने कुरा नै मलाई लाग्छ सांस्कृतिक सङ्गठनको महत्त्वपूर्ण प्रश्न हो। उसले साङ्गीतिक क्षेत्रबाट जति बढी गर्न सक्छ, साहित्यिक क्षेत्रबाट जति बढी गर्न सक्छ, कला र अभिनयहरूबाट जति गर्न सक्छ नि, त्यो सक्दैन, भाषणले सक्दैन। त्यसैले त्यतातिर लाग्नु नै मलाई लाग्छ यसको मूल भविष्य हो। यदि त्यतातिर लाग्यौँ भने यसको भविष्य छ, लागेनौँ भने यसको भविष्य छैन। किन यस्ता त धेरै छन् नि त सांस्कृतिक सङ्गठन, अरू पनि त छन् नि त, तिनीहरू जस्तै भएपछि त हाम्रो के भिन्नता भयो। त्यसैले यतातिर जस्तो कलाको साथीहरूले मैले भने, त्यो शहीदहरूका जुन ऊ छन् नि होइन, तिनीहरूका चित्रहरू बनाउनु, सबै शहीदका, सबै सांस्कृतिक शहीद होइन, अरू सबै शहीदका चित्र सबै ठाउँ बनाउनु तपाईँको दायित्व त्यो हो। ती सब चित्र बनाउनु टाँस्न पर्छ, कहाँ कहाँ ठाक्ने होइन। मैले गएर हेरेँ प्रज्ञा प्रतिष्ठानमा हाम्रा साथीहरू कुलपति हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, तर कहीँ कृष्ण सेन इच्छुकको फोटो टाँगिएको छैन। तपाईँकोमा छ? ल एउटा राम्रो त टाँग्नु पर्यो नि त। युद्ध भनेको त त्यहाँ पनि छ, प्रज्ञा प्रतिष्ठानमा युद्ध छैन भन्ने त होइन, त्यहाँ पनि छ युद्ध। अब मार्क्सले त के अरे उसले के अरे माओले त समाजवाद आइसकेपछि पनि त्यहाँ वर्गयुद्ध रहिरहन्छ भन्नुहुन्छ, वर्ग सङ्घर्ष रहिरहन्छ। हामी त अहिले वर्ग सङ्घर्ष विषय जस्तो हाम्रा शहीदहरूलाई स्थापित गर्नु पनि छैन, भोट राख्नु पनि छैन। मैले धेरै लामो भने अरे है, अनि म अन्त्य गर्छु। त्यसैले हाम्रो भविष्य भनेको त्यहाँनिर हो र यसरी हामी त्यतातिर लागौँ र हाम्रो जुन गन्तव्य अझै पुरा भएको छैन, जनयुद्धले उठाएका जुन मुद्दाहरू छन् तिनीहरू पुरा भएका छैनन्, त्यतातर्फ हामी निरन्तर अगाडि बढ्नै पर्छ। बढेनौँ भने हामी जनयुद्धको विरासतलाई थेग्न सक्दैनौँ। म यति कुराहरू भन्छु र मेरा भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।